उहाँहरूलाई लाग्नुपर्ने हो लज्जा, उहाँहरू मौन हुनुहुन्छ। प्रधानमन्त्रीजी, प्रचण्डजी कतिचोटि बोल्नुभयो रुकुम नरसंहारको विरुद्ध, उहाँहरूलाई गएर भनिदिनुहोस् एकचोटि, उहाँहरूले लगाएको कमिज कसले सियो, उहाँहरूले लगाएको जुत्ता कसले सियो, उहाँहरू कुन मन्दिरमा पूजा गर्न जानुहुन्छ, उहाँहरूले लुगा लगाउनु भएको छ तर उहाँहरू नाङ्गै हुनुहुन्छ। उहाँहरू छुवाछुतमा विश्वास गर्नुहुन्छ भने उहाँहरूलाई भनिदिनुहोस्, कमिज फुकालेर हिँड्नुहोस्, प्यान्ट फुकालेर हिँड्नुहोस्, तपाईँहरू त्यसैको योग्य हुनुहुन्छ भनेर भनिदिनुहोस्। सांसदहरूलाई ठेकदार बनाउने गरेर र अर्कोचोटि फेरि चुनाव जित्न सघाउ पुग्ने गरेर नीतिगत भ्रष्टाचारको चरम नमुना पेश गरेर जसरी सांसदहरूलाई पहिला 6 करोड वर्षको दिन्थ्यो र अहिले फेरि 4 करोड दिने प्रतिबद्धता जनाइएको छ, त्यो पैसा कटाउनुहोस्।
अबको यो जातीय विभेदको लडाइँ भनेको अन्तिम हुनेछ, अन्तिम लडाइँ लड्न पर्नेछ। त्यसका लागि बन्दुक भिर्न परोस्, चाहे छातीमा गोली थाप्न परोस्, चाहे मर्न परोस्, अब 10-8 लाख दलितहरू अगाडि बढ्नै पर्छ, बढ्नै पर्छ। दलित समुदायले दलित भएर अछुत भएर बस्नुपर्ने कहिलेसम्म? यसको जवाब अब हामीलाई यो राज्यले दिनुपर्छ, यसको जवाब यो सरकारले दिनुपर्छ।
र आज जे कार्यक्रम भइराखेको छ, यहाँ कैयौँ साथीहरूले भिडियो रेकर्ड गरिराख्नु भएको मैले देखिराखेको छु। मलाई थाहा छ रुकुम पश्चिममा यो घटनामा जो संलग्न थिए, जसले ती आततायी काम गरे, जसले ती हत्या गरे, जसले मानवता बिर्सिए, त्यहाँसम्म हाम्रो आवाज पुग्दैन। तर कसैले पुर्याइदिन सक्नुहुन्छ भने उहाँहरूलाई गएर भनिदिनुहोस् एकचोटि, उहाँहरूले लगाएको कमिज कसले सियो, उहाँहरूले लगाएको जुत्ता कसले सियो, उहाँहरू कुन मन्दिरमा पूजा गर्न जानुहुन्छ, उहाँहरूले लुगा लगाउनु भएको छ तर उहाँहरू नाङ्गै हुनुहुन्छ। उहाँहरू छुवाछुतमा विश्वास गर्नुहुन्छ भने उहाँहरूलाई भनिदिनुहोस्, कमिज फुकालेर हिँड्नुहोस्, प्यान्ट फुकालेर हिँड्नुहोस्, तपाईँहरू त्यसैको योग्य हुनुहुन्छ भनेर भनिदिनुहोस्। त्यहाँ मात्रै होइन, हामी रूढिवाद व्याप्त भएको, अशिक्षा भएको समाजको कुरा गर्दैछौँ, तर यो काठमाडौँ खाल्डोमा मैले धेरैचोटि शिक्षा हासिल गरेका, धेरैचोटि आफूलाई आधुनिक भन्ने धेरै साथीहरू देखेको छु, धेरै परिवारहरू देखेको छु, जसले मञ्चमा आएर बोल्न सक्नुहुन्न, तर घरभित्र आफ्ना छोराछोरीलाई जात मिलेन भनेर बिहा नगर भन्नुहुन्छ। ती लज्जाजनक ती दृश्यहरू मैले आफ्नो आँखाले देखेको छु र त्यो काठमाडौँमा शिक्षित परिवारको घरमा भएको छ, त्यो काठमाडौँमा आफूलाई आधुनिक भन्ने परिवारको घरमा भएको छ। मैले सबैलाई भनेको होइन, तर काठमाडौँभित्र मैले एकजना दलितले आएर घरमा चिया खाएपछि अत्यन्त शिक्षित परिवारमा आफै ग्लास धोएर घाममा सुकाएको मैले देखेको छु। त्यसो हुनाले यो सन्देश उहाँहरूसम्म पनि पुगोस्। उहाँहरूमा अझै पनि त्यस्तो भावना छ भने कमिज फुकालेर हिँड्नुहोस्, प्यान्ट फुकालेर हिँड्नुहोस्, यो सहरमा तपाईँहरू नाङ्गै हिँड्न योग्य हुनुहुन्छ। मलाई अर्को एउटा कुरा असाध्यै पीडा हुने कुरा के हो भने, आज नेपालमा कम्युनिस्टहरूको सरकार छ। नेपालमा ठुलो बहुमत वामपन्थी धारमा विश्वास गर्छ। त्यो कम्युनिस्ट नेताहरू, ती कम्युनिस्ट नेताहरू, ती वामपन्थी राजनीति गरेका नेताहरू गाउँ गाउँमा गए, ठाउँ ठाउँमा गए, दलितहरूको आवाज उठाए, विभेद विरुद्ध लड्नुपर्छ भने, छुवाछुत विरुद्ध लड्नुपर्छ भने समावेशिताको कुरा गरे। ती आज सत्तामा छन्। उनीहरूले समावेशिताको भरपूर उपयोग गरेका छन्। उनीहरूले तपाईहरूको नामबाट शक्ति आर्जन गरेका छन्। तर तपाईहरूलाई के गरे उनीहरूले? प्रश्न गर्ने कि नगर्ने? आज पनि कैयौँ दलित समुदायका सदस्यहरू त्यही पार्टीमा आबद्ध हुनुहुन्छ, त्यही पार्टीमा भोट हाल्नुहुन्छ। एकचोटि गाउँमा गएर आफ्नो परिवारलाई हेर्नुहोस्, तपाईँको परिवारको हाल के छ, तपाईँको नाममा गरिएको राजनीतिको तपाईँहरूले के उपलब्धि प्राप्त गर्नुभयो, के परिणाम प्राप्त गर्नुभयो, एकचोटि उहाँहरूलाई गएर सोध्नुहोस्। उहाँहरूलाई लाग्नुपर्ने हो लज्जा, उहाँहरू मौन हुनुहुन्छ।
प्रधानमन्त्रीजी, प्रचण्डजी कतिचोटि बोल्नुभयो रुकुम नरसंहारको विरुद्ध, उहाँहरूले के गर्ने प्रतिबद्धता जनाउनु भयो, अरू नेताहरूले के गर्ने प्रतिबद्धता जनाए, त्यसको बारेमा अब हरेक दलित समुदायका सदस्यहरूले विश्लेषण गर्नुपर्ने समय आएको छ। यहाँ आन्दोलनका कुरा भए, यहाँ विभेद विरुद्ध आवाज उठाउने कुरा भए, तर एउटा कुरा भएन। यदि साँच्चीकै हामीले नेपाललाई विभेद रहित समाज बनाउने हो भने दलित समुदायका सदस्यहरूको पनि रगत रातो छ, ती पनि मान्छे हुन् भनेर यदि त्यो मान्यता स्थापित गर्ने हो भने तपाईँ हामी सबैजना एउटा कुरामा अत्यधिक ध्यान दिउँ र सरकारलाई दबाब दिउँ। रुकुम जस्तो ठाउँमा गएर सरकारले उच्च स्तरको गुणस्तरीय शिक्षा दिने स्कुलहरू स्थापना गरोस्, कलेजहरू स्थापना गरोस्। त्यहाँबाट पढेका विद्यार्थीहरू यहाँका विशिष्ट श्रेणीमा पुगुन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पुगुन्, अनि हेरौँ विभेद कहाँ हुँदो रहेछ। मैले धेरै अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्ने नेपाली दलित समुदायबाट आएका सदस्यहरू भेटेको छु। मैले उहाँहरूको छोराछोरीलाई कुनै बाहुन छेत्रीको छोराछोरीले बिहा गर्दिन भनेको देखेको छैन। मैले भन्न खोजेको के हो भने हामीले शिक्षा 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 भनेर शिक्षाको गुणस्तरमा हामीले ध्यान दिएनौँ भने यो विभेद हटाउन गाह्रो हुन्छ। आन्दोलन मात्रै गरेर संविधानमा लेखेर मात्रै विभेद हट्दैन। त्यसै हुनाले मैले बारम्बार भन्ने गरेको छु, हामीले भर्खर राजनीतिक दल सुरु गर्यौँ। हामीले भनेका कैयौँ कुरामा धेरैले विश्वास गर्दैनन्, तर मैले बारम्बार एउटा कुरा भन्ने गरेको छु, सांसदहरूलाई ठेकदार बनाउने गरेर र अर्कोचोटि फेरि चुनाव जित्न सघाउ पुग्ने गरेर नीतिगत भ्रष्टाचारको चरम नमुना पेश गरेर जसरी सांसदहरूलाई पहिला 6 करोड वर्षको दिन्थ्यो र अहिले फेरि 4 करोड दिने प्रतिबद्धता जनाइएको छ, त्यो पैसा कटाउनुहोस्। पहिलाको हिसाबमा हो भने वर्षको 20 अरब रुपियाँ सङ्घीय र प्रादेशिक सांसदहरूलाई दिएको पैसाबाट जम्मा हुन्छ र 5 वर्षमा नेपालको मानव विकास प्रतिवेदनमा तल परेका रुकुम जस्ता कर्णालीका अन्य धेरै जिल्लाहरू र प्रदेश 2 का अन्य धेरै जिल्लाहरू, तपाईको सुदूरपश्चिमका जिल्लाहरूमा गएर 5 वर्षमा 500वटा बुढानीली कण्ठ शैलीको स्कुल स्थापना गर्नुहोस् र अन्तर्राष्ट्रिय रूपमा नेगोसिएट गरेर भन्नुहोस् हामीलाई अन्तर्राष्ट्रिय स्तरको शिक्षा चाहियो भनेर भन्नुहोस् र 500वटा स्कुलमा ती जिल्लाहरूमा गएर त्यस्ता स्कुल स्थापना गर्नुहोस्। हेर्नुहोस् अनिको 10 वर्षपछि 15 वर्षपछि विभेद कसरी अन्त्य हुँदो रहेछ। शिक्षाको स्तर नबढिकन, स्वास्थ्यको सेवा नपाइकन अत्यन्त तल परेका दलित समुदायहरू नेपालमा कैयौँ गरिबहरू छन्, तर ती गरिबहरू मात्रै हुन्। तर दलितहरूले दोहोरो मार बेहोर्नु परेको छ, विभेदको मार बेहोर्नु परेको छ, गरिबीको पनि मार बेहोर्नु परेको छ। हो, त्यो दलितहरूको घना बस्ती भएको ठाउँमा गएर गुणस्तरीय शिक्षा र स्वास्थ्यको व्यवस्था गर्नुहोस्, न्यून आयका भएकाहरूलाई आवासको व्यवस्था गर्नुहोस्। हेर्नुहोस्, त्यहाँबाट उत्पादन भएका एकदमै क्षमतावान प्रतिभावान सदस्यहरू देशको नेतृत्वमा सम्हाल्न पुगेपछि, अन्तर्राष्ट्रिय नेतृत्व सम्हाल्न पुगेपछि र उनीहरूको आत्मविश्वास बढेपछि अनि कसले गर्दो रहेछ विभेद? त्यसै कारणले संविधानमा लेखेर मात्रै विभेद अन्त्य नहुँदो रहेछ भन्ने हामीले थाहा पाइसक्यौँ। आन्दोलन गरेर मात्रै अन्त्य नहुँदो रहेछ भन्ने कुरा माओवादीहरूको सशस्त्र सङ्घर्षबाट हामीले बुझिसक्यौँ। उहाँहरूले तपाईँहरूकै नाममा राजनीति गरेको होइन, 10-10 वर्ष तपाईँहरूलाई अग्रपङ्क्तिमा राखेर मर्न बाध्य तुल्याएको होइन, आफ्ना छोराछोरीलाई लुकाएर पढाएर तपाईँहरूका छोराछोरीलाई घिसारेर लगेर गोली खुवाएको हो कि होइन? त्यति हुँदाहुँदै आज यो स्थिति किन आयो? त्यसै कारणले गर्दाखेरि म तपाईँहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूले एउटा दबाब हो, अधिकारको आवाज उठाउनुहोस्, यो सरकारलाई पनि दबाब दिउँ, आन्दोलन पनि गरौँ, यसै गरी बोलौँ बोलौँ बोलौँ, तर बोल्दाखेरि भनौँ नेपालको विपन्न बस्तीहरूमा गएर नेपालको दलित समुदायहरू बस्ने ठाउँमा गएर विश्व स्तरका स्कुलहरू खोलोस्, विश्व स्तरका अस्पतालहरू खुलोस्, त्यहाँ न्यून आय भएकाहरूलाई आवासको व्यवस्था होस्, रोजगारीको व्यवस्था होस्। हो, त्यहाँबाट हामीले सुरु गर्यौँ भने यो विभेद अन्त्य हुन्छ, नत्र हामीले आन्दोलन मात्रै गरेर संविधानमा मात्रै लेखेर विभेद अन्त्य नहुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण नेपाल नै हो। र अहिले पनि संविधानमा जे जति लेखियो 2020 सालमै मुलुकी ऐन आइसकेको थियो, 2068 सालमा अझ कडा कानुनहरू बनाइयो। तर आज तपाईँ र हाम्रो अगाडि एकजना दलितले गैर दलितसँग माया गर्दा, प्रेम गर्दा ज्यान गुमाउनु पर्यो र यहाँ उपस्थित हुनुभएका साथीहरूलाई एकचोटि म त्यो दृश्य अनुभूत गर्न आग्रह गर्न चाहन्छु। चारैतिरबाट आएर ढुङ्गा हान्दा, लात्तीले हान्दा, डोरीले बाँधेर नदीमा फाल्दा बाँचुन्जेल कस्तो अनुभव भयो होला, परिवारलाई के भइराखेको होला। यहाँ गैर दलित साथीहरू पनि हुनुहुन्छ, म एकचोटि अनुभूत गरिदिन आग्रह गर्छु र यो आवाज हामी बुलन्द पारौँ। काठमाडौँमै पनि त्यो विभेद छ, यो उपत्यकामा पनि विभेद छ, त्यो गाउँमा पनि विभेद छ। यो सबै विभेद हटाउने एउटै मात्रै उपाय भनेको आवाज उठाउँ, नियम कानुन बलियो बनाऊ, तर साथ साथमा यसको साँच्चीकै रुट कजमा गएर यसको साँच्चीकै कारण के हो भनेर त्यो पनि पहिचान गरौँ। र त्यसको कारण हाम्रो इतिहास र रूढिवादसँग मात्रै जोडिएको छैन, हाम्रो शिक्षा र स्वास्थ्यको स्तरसँग पनि जोडिएको छ। त्यसको लागि पनि आवाज उठाउँ। मलाई लाग्छ हामीले यसै गरी आवाज उठाउँदै गयौँ भने हामीले यो अत्यन्त अमानवीय क्रूर मानवता विरुद्धको अपराधबाट मुक्त पाउन सक्छौँ र हामी स्वयं यो लज्जाबाट माथि उठ्न सक्छौँ। यहाँ अरू अरू पनि वक्ता हुनुहुन्छ, त्यसै हुनाले म धेरै समय लिन चाहन्न। तपाईँहरूप्रति म फेरि पनि एकचोटि आभार प्रकट गर्न चाहन्छु, तर हरेक गैर दलितलाई पनि म निवेदन गर्न चाहन्छु, घरमा गएर एकचोटि सोच्नुहोस्, विभेदका कुरा तपाईँको मुखबाट बेला बेलामा निस्किन्छ कि निस्किँदैन। सार्वजनिक रूपमा ननिस्केर मात्रै पुग्दैन, घरमा निस्किएको छ भने तपाईँको मनभित्र विभेद छ, त्यसलाई सबभन्दा पहिला मेटौँ। हामी सबै मिलेर मेटौँ र यो देशलाई साँच्चीकै सुन्दर, समतामूलक, सुसंस्कृत बनाऊ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
भनेर जब यो दलित समुदाय लाग्यो त्यसपछि कथित त्यतिखेरका बाहुनहरूले अब त हामीलाई अथवा सत्ताधारीहरूले अब यिनीहरूले हामीलाई मार्ने भए, मर्नुभन्दा मार्ने भए। त्यतिखेर कुवामा पानी खाइन्थ्यो, कुवामा यिनीहरूले विष हालेर हामीलाई मार्छन्, त्यसकारण यिनीहरूलाई कुवाबाट वञ्चित गरिनुपर्छ भने हाम्रा डरलेका कारणले गर्दा पानीबाट अलग गरेको हो, न कि हामी अछुत भएर, त्यसकारण अहिले 21औं शताब्दीमा पनि एउटा समुदायलाई अछुत भनेर कहिले कोठा भाडा नपाएका न्युमा, कहिले जातीय विभेद भएका न्युमा, कहिले अन्तर्जातीय विभेद गरेका न्युमा कतिजनाले मर्छ, कति पुस्ताले अब कति पुस्तासम्म हामीले यो जाति विभेद सहनु पर्ने हो, त्यसको न्यु चाहिँ दिनुपर्छ। र अब म भन्छु, मैले ब्राह्मण भनिरहँदाखेरि अन्य समुदाय हाम्रा बाहुन साथीहरूले अन्यथा नमान्नुहोला, ब्राह्मणवादी चिन्तनलाई म भन्न चाहन्छु, ब्राह्मणवादी चिन्तनलाई प्रश्न गर्न चाहन्छु। र मानसिक, अझ सुन्नुहोस्, मानसिक सन्तुलन गुमाएको मनुले लेखेको मनुस्मृति अहिले पनि टेकिरहेको छ, संविधान फितलो भइरहेको छ। किन? सामाजिक उयोहरू अगाडि बढिरहेको छ तर संविधान फितलो भएको छ होइन भने दलित समुदायले किन अहिलेसम्म न्याय पाएका छैनन्? किन अहिलेसम्म रोडै मात्र तताइरहनु परिरहेको छ? यसको जवाब हामीलाई केपी ओलीले पनि दिनुपर्छ। र हिजोका जनाधार शर्मा भन्ने बनाउँदाहरू, प्रचण्ड बनाउँदाहरू हिजो यही दलितको आडमा, यही दलितको रगतमा खेलेर अहिले सत्ता सम्हाल्ने, जब जातीय विभेद यहाँ भइरहेको छ, हिजोको दिनमा छोपी छोपी अन्तर्जातीय विवाह गराउने, हिजोको दिनमा सहभोज गराउने, ए केपी ओली र प्रचण्डज्यू कहाँ लुकेर बसेका छौ? यहाँ आएर घुँडा टोकेर तिमीले माफी माग्नुपर्छ, होइन पनि 60 लाखको हतियार उठ्न तयार छ। त्यसपछि के हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभएको छ कि छैन? यसकारण अझ पनि भन्छु, केही साथीहरूले आरक्षणको कुराहरू गर्नुभएको छ, आरक्षण छोड्नुहोस्, हामी जाति विभेद गर्न चाहन्छु। ए साथीहरू हो, कहाँ गएको छ हाम्रो बुद्धि? कहाँ गएको छ? यदि त्यही भन्ने हो भने तत्कालीन समयमा जुन तपाईँहरूका वीरता जग्गा जमिन सम्पत्ति छ नि, तपाईँका बाउबाजेले कमाएका होइनन्, ती वीरता पाएका हुन्।
हामी त के भन्दछौँ, सुद समेत हामीलाई आरक्षण देऊ भनिरहेका छौँ, त्यसमा पनि तपाईँहरूको टाउको दुखाइ हो भने अहिलेको के अरे अहिलेको प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री, राज्यमन्त्री, कृषि मन्त्री, के के मन्त्रीमा बाहुन मात्र हुने, अरू समुदाय के भोलि मात्र चढ्ने, के अरू समुदाय के मुख मात्र ताक्ने? त्यस्तो सुत्ने राज्य सत्तालाई अब एउटा भनाइ छ, सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर सुतेको बहाना गर्नेलाई उठाउन सजिलो हुँदैन। अब त्यसरी सुत्नेको बहाना गर्नेलाई पुक्क हानेर लडाउन हामी तयार भइसकेका छौँ। आदरणीय जनसमुदायले तिनलाई पुक्क हानेर यहाँ कटघरमा ल्याउन तयार भएका छौँ। र अब म भन्न चाहन्छु, जुन हाम्रो यो जातीय विभेदका आधारमा घटना भइरहेको छ, त्यसको तुरुन्तभन्दा तुरुन्त न्याय हुनुपर्छ। त्यति मात्र होइन, न्यायले पुग्दैन, अबको जाति विभेदको अन्त्य हुनुपर्छ। तिमीहरूलाई बाल विवाहमा राज्य सत्ता सरकार आफै आउने, बाल विवाहमा रोक लगाउने, बहुविवाहमा को लागि अगाडि बढ्ने, त्यसै गरेर देवकी प्रथा, बहुविवाह, थुप्रै प्रथामा राज्य सत्ता आफै संलग्न भएर आउने। तर जब जाति विभेदका दलितका कुराहरू हुन्छन् त्यतिखेर तिमीहरू टाउको किन लुकाउँछौ? किन के यो दलित समुदाय मान्छे होइन? तपाईँ दलित समुदाय र गैर दलित समुदायमा यदि कुनै फरक छ भने भनिदेऊ, त्यही रगत तिमीमा पनि बगेको छ, त्यही रगतमा यदि कसैको रगत सेतो छ भने त्यो सेतो भएर देखाऊ, होइन भने एउटा ब्रह्मा मनु, अझ भन्न चाहन्छु मानसिक सन्तुलन गुमेको मनुले ब्रह्मा के मनुस्मृतिमा ब्रह्माको मुखबाट बाहुन जन्मियो, छातीबाट के अरे छेत्री जन्मियो, नाभिबाट पैसे जन्मियो, पैतालाबाट दलित जन्मियो रे। ए आदरणीय जनसमुदायहरू, के पैतालाबाट मान्छे जन्मेको देख्नु भएको छ? के मुखबाट मान्छे जन्मेको देख्नु भएको छ? देख्नु भएको छ भने देखाउनुहोस्, होइन भने तिमी पैतालाबाट जन्मेको तिमी दलित हौ भन्ने अधिकार कसले दियो तिमीलाई? खबरदार, आजका उपरान्त कसैले दलित शब्द र होच्याउने प्रकाश दुस्साहस मात्र गर्यो भने यो सिङ्गो दलित समुदायहरूले भिड्न तयार छ र गर्न चाहन्छु भन्दै अन्त्यमा पनि भन्न चाहन्छु, म लडे नलडे कसले लड्ने र आज नलडे कसले लड्ने भन्दै र भनिन्छ, यदि हामीले अहिले यो आफ्नो अधिकारका लागि लडेनौँ भने हामी त मर्नेछौँ, हाम्रा सन्तति पनि गुलाम भएर मर्नेछन्। तर लड्दा लड्दै हामी मर्यौँ भने हाम्रो बदला लिन हाम्रा सन्ततिहरू हाम्रो पछि लागेर मर्नेछन् र यो अत्याचारको विरोध गर्नेछन् भन्ने कुरा राख्दै आफ्ना भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद। जय। आरोप लागेको छ त्यो बारेमा त छलफल गर्न बाँकी नै छ। शम्भु सदा भाइ जस्तै अहिले पनि 5 वर्ष 4 वर्ष भइसक्यो टिचिङ अस्पतालमा उहाँको शव छ। अजित मिजार भाइ सम्पूर्ण जातीय विभेदका निमित्त आफ्नो आहुति दिने सम्पूर्ण हाम्रा शहीदहरूलाई भन्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। र अब भन्न चाहन्छु, जातीय विभेदको पराकाष्ठले चुली नागिसक्यो आदरणीय न्याय समुदायहरू। त्यसकारण अब आज नबोले, म नबोले को बोल्ने, आज नबोले को बोल्ने र हामी नबोले को कसले बोलिदिने? त्यसकारण आदरणीय जनसमुदायहरू, अब यो जातीय विभेदको पराकाष्ठ ढाल्नलाई तपाईँ हामी एक ढिक्कामा उभिएर आउन जरुरी भइसकेको छ। यहाँ देखिरहेको छु यो समस्या दलित समुदायको मात्र होइन, यो समस्या समग्र सिङ्गो नेपाल राज्यको हो। किन हामीले बुझिरहेका छैनौँ? हिजोका राज्य एकीकरण गर्दाखेरि लिएर प्रजातन्त्र, पञ्चायती व्यवस्था, राणा शासन, प्रजातन्त्र, राजतन्त्र समेत ढाल्न हामी यही दलित समुदायहरूले अग्रपङ्क्तिमा रहेर यही दलित समुदायको आहुति दिएका छन्, लडेका छन्। तर जब आफ्नै अहिले आइपरेको छ यो दलित, जब दलित भन्ने शब्द आउँछ त्यहाँ दलितहरू पनि पछाडि परेको देखिरहेको छु। उहाँलाई पनि आह्वान गर्न चाहन्छु, के कुराले तपाईँहरूलाई बाँधेको छ, त्यो यदि कुनै कुराले बाँधेको छ, कुनै लोभमा हुनु छ भने त्यो त्यागेर यहाँ आउन पनि आग्रह गर्दछु। किनभने अबको यो जातीय विभेदको लडाइँ भनेको अन्तिम हुनेछ, अन्तिम लडाइँ लड्न पर्नेछ। त्यसका लागि बन्दुक भिड्न परोस्, चाहे छातीमा गोली थाप्न परोस्, चाहे मर्न परोस्, अब 10 लाख दलितहरू अगाडि बढ्नै पर्छ, बढ्नै पर्छ। र अन्य जातिहरूलाई पनि, अन्य समुदायहरूलाई पनि हामीलाई हातमा हात, काँधमा काँध मिलाउन आह्वान पनि गर्न चाहन्छु। कहिलेसम्म ए सरकार दलित समुदायले दलित भएर अछुत भएर बस्नुपर्ने कहिलेसम्म? यसको जवाब अब हामीलाई यो राज्यले दिनुपर्छ, यसको जवाब यो सरकारले दिनुपर्छ। होइन भने यो सिट त्याग्न सक्नुपर्छ। किनभने जुन मान्छेले सत्ता जो आफूले जिम्मेवारी वहन गर्न सक्दैन त्यसले छोड्नुपर्छ। म भन्न चाहन्छु आदरणीय न्याय प्रणाली, आदरणीय।